मजाले भन्नुहोस् न, किन हामीले गनगन गर्नुहुँदैन? सुन्नुहोस् है यता, कति डेन्जर हो गनगन। गन गन, एउटा गनले कति भुट्छ? दुईटा गन मिल्यो भने के हुन्छ यहाँ? विश्वासीहरू चर्चमा धेरै राम्रो भएर आउँछ, तर धेरै पटक घरमा पुग्ने बित्तिकै दैलोबाट बाहिर गनगने भई पठाउँदछ। अनि यहाँ भजन सङ्ग्रह 106 को 24, 25 र 26 ले के भन्छ भन्दाखेरि इजरायलीको बारेमा बताएको छ। कसको बारेमा अरे दाजुभाइहरू? कसको बारेमा अरे? इजरायलीको बारेमा। सबैले भन्नु, इजरायलीको बारेमा। इजरायलीहरूले के गरे भन्दा परमेश्वरले प्रतिज्ञा गर्नुभयो कनान देशको लागिलाई। परमेश्वरले म तिमीहरूलाई कनान देशको आशिषद्वारा आशिषित गराउँछु भनेर परमेश्वरले इजरायलीलाई प्रतिज्ञा त गर्नुभयो। तर यहाँ बाइबलले के भन्दछ भन्दाखेरि तब तिनीहरूले त्यो सुन्दर देशलाई तुच्छ ठाने, परमेश्वरको आशिषलाई, परमेश्वरको प्रतिज्ञालाई यी व्यक्तिहरूले तुच्छ ठानी पठाए। र बाइबलले भन्दछ तिनीहरूले उहाँको आज्ञा प्रतिज्ञालाई विश्वास गरेनन्। अनि यहाँ भन्दछ विश्वास गरेनन्। सबैले भन्नु त गरेनन्। तर 25 पदले के भन्दछ? उनीहरूले विश्वास प्रतिज्ञामाथि हो विश्वास गरेनन्। तर यहाँ बाइबलले के भन्दछ? विश्वास नगर्ने व्यक्तिले अर्को कुरा गर्छ, थाहा छ? के गर्छ थाहा छ? यहाँ 25 पदले के भन्दछ? तिनीहरूले आफ्नो पालहरूमा गनगनाए। हेलो हेलो, सुन्नुहोस् है, जो मान्छेले परमेश्वरको प्रतिज्ञामा विश्वास गर्नु सक्दैन नि, त्यो नम्बर 1 गनगने विश्वासी हुन्छ। नम्बर 1 गनगने विश्वासी हुँदछ। अनि इजरायलीको पालमा चाहिँ, इजरायलीको घरमा चाहिँ, इजरायलीको वासस्थानमा चाहिँ उनीहरूले परमेश्वरको प्रतिज्ञामाथि विश्वास गर्नुभन्दा ज्यादा चाहिँ उनीहरूले के गरे? त्यो प्रतिज्ञालाई तुच्छ ठाने, त्यो प्रतिज्ञालाई इन्कार गरे, त्यो प्रतिज्ञामा विश्वास गरेनन्। अनि विश्वास नगर्ने व्यक्तिले जहिले पनि के गर्छ थाहा छ? गनगनाउँछ। हेलो, गनगनाउँछ, जहिले पनि गनगनाउँछ। हेर्नुहोस् है, इजरायलीको पालमा चाहिँ के भएको छ भन्दाखेरि गनगन भएको छ। के भएको छ अरे? हेलो, के भएको छ अरे? परमेश्वरले आशिष राखिदिनु भएको थियो त्यो व्यक्तिहरूलाई, तर त्यो इजरायलीको पालमा, त्यो इजरायलीको घरमा उनीहरूको कस्तो परमेश्वरले आशिष दिनुभएको थियो। बाटोमा परमेश्वरले खानेकुरा दिनुभएको थियो, चट्टानबाट पानी निकाल्नु भएको थियो, सबै आशिष दिएर पनि यहाँ वचनले के भन्दछ? इजरायलीको पालमा चाहिँ के भयो त? गनगन भयो। अनि जब गनगन हुन्छ नि, पस्टरजीले अस्ति के भन्नुभयो थाहा छ? तपाईँले वचनमा राम्रो तरिकाले ध्यान दिनुभयो भने परमेश्वरले गनगनलाई जहिले पनि सिरियसली लिनुहुन्छ। अनि यहाँ पनि बाइबलले के भन्दछ भन्दाखेरि, जब मैले यो वचन सुन्दै थिएँ, मैले यो वचनलाई एड गरेर बोल्नुपर्छ, यो वचनलाई मैले सपोर्ट गरेर बोल्नुपर्दछ। तपाईँले कतिजनाले यो वचन सुनेर पनि बिर्सिनु भएको छ भने तपाईँले युट्युबमा गएर हेर्न सक्नुहुनेछ। तर यहाँ भन्दछ तिनीहरूले गनगनाए, के गनगनाए, के गरे अरे? गनगनाए। यसकारण यहाँ बाइबलले के भन्दछ? तिनीहरूले आफ्नो पालमा गनगनाए र परम प्रभुको आज्ञा पालन गरेनन्। हेर्नुहोस् है, जो व्यक्तिले गनगनाउँछ नि ज्यादा जिन्दगीमा, त्यो मान्छेले परमेश्वरको आज्ञा पालन गरेको हुँदैन, गरेको हुँदैन। अनि जो व्यक्तिले आज्ञा पालन गरेको हुँदैन नि, तब यहाँ बाइबलले के भन्दछ? तिनीहरू पालमा गनगनाए र परमप्रभुको आज्ञा पालन गरेनन्। म तपाईँलाई बताउन चाहन्छु, जिन्दगीमा जस्तो सुकै अवस्था होस् कि कहिले पनि नगनगनाउनु। दिदीबहिनीहरूले भन्नुहोस् त आमेन, दाजुभाइहरूले भन्नुहोस् त आमेन। कहिले पनि नगनगनाउनु। किन? किनभने परमेश्वरले गनगनाहटलाई कहिले पनि सिरियसली, कहिले पनि हलुका लिनुहुन्न, यसलाई निकै गहक तरिकाले लिनुहुँदछ। अनि यहाँ तपाईँले देख्नुहुँदछ इजरायलीको पालमा गनगनाए। जब गनगनाए नि, गनगनाहट चाहिँ नि त्यो सजाय बिना उम्किँदैन। अनि यहाँ भन्दछ 26 पदले, यसकारण, सबैले भन्नु त यसकारण, सबैले भन्नु त यसकारण। हेर्नुहोस् है, यहाँ तपाईँले के देख्नुहुँदछ भन्दाखेरि परमेश्वरले इजरायलीलाई प्रतिज्ञा गर्नुभयो, तर इजरायलीलाई प्रतिज्ञा गरे तापनि उनीहरूले त्यो प्रतिज्ञामा विश्वासमा उभिनका साटो, परमेश्वरलाई धन्यवाद दिनका साटो, परमेश्वरको वचन पालन गर्नका साटो उनीहरूले यो पालबाट, आफ्नो घरबाट, आफ्नो वासस्थानबाट के गरेको छ? गनगनाएको छ। ओ यो भएन, त्यो भएन, यसो हुनु पर्थ्यो, त्यसो हुनु पर्थ्यो, यो मिश्र देशमा हामीले खान पाउँथ्यो, मिश्र देशमा हामीले बस्न पाउँथ्यो। परमेश्वरले यस्तो जुत्ता दिनुभएको थियो इजरायलीलाई, 40 वर्षसम्म पनि नफाट्ने जुत्ता दिनुभएको थियो। उनीहरूमा कुनै पनि रोग र बिराम इजरायलीको क्याम्पमा। तर पनि यहाँ बाइबलले के भन्दछ भने इजरायलीहरू के गरेको छ थाहा छ? गनगनाएको छ। के गरेको छ अरे? गनगनाएको छ। अहिले पनि विश्वासीहरू के भन्छ, आमामामामा, कति सेवा गर्नु, ओ कति परमेश्वरको लागिलाई दिनु, कति हामी के अरे प्रार्थना गर्नु, कति हामी त्यो बुढाको लागिलाई, बुढीको लागिलाई, आफ्नो आफन्तको लागिलाई प्रार्थना गर्नु। तर म तपाईँलाई बताउन चाहन्छु, तपाईँको पालमा, तपाईँको वासस्थानमा नि गनगन हुनु हुँदैन। सबैले भन्नु त आमेन। सबैले भन्नु आमेन। गनगन हुनु हुँदैन। अनि इजरायलीले गनगन गरे नि 26 पदले के भन्दछ, यसकारण तिनीहरूलाई उजाड स्थानमा सर्वनाश विनाश पार्छु भनेर उहाँले हात उचालेर शपथ खानुभयो। यहाँ कसैलाई बाइबलमा पढिदिनुहोस् त 25 पदलाई।
तर आफ्नो आफ्नो पालमा गनगनाए र परमप्रभुको शब्द सुनेनन्।
शब्द सुन, राइट। मेरो इङ्ग्लिसमा के भन्छ भने they did not hear the voice. हेर्नुहोस् है, हेलो सुन्नुहोस् है, जसले गनगन गर्छ नि, जसले, सबैले भन्नु त गनगन, मजाले भन्नु त गनगन। हेर्नु, जसले गनगन गर्छ नि, मुखबाट गनगन मात्रै निकाल्छ, त्यो भएन यो भएन, अहिलेसम्म चङ्गाइ हुनुपर्ने, अहिलेसम्म मेरो परिवार बाँच्नुपर्ने, अहिलेसम्म यो हुनुपर्ने, अहिलेसम्म प्रभुले यो कुरा गरिसक्नुपर्ने। यहाँ बाइबलले भन्दछ they did not hear the voice. तिनीहरूले परमेश्वरको आवाज सुनेनन्। जो व्यक्तिले गनगन गर्छ तिनीहरूले परमेश्वरको आवाज सुन्दैन, किनभने तिनीहरूको मुख यति बिजी छ नि कि उनीहरूले के गर्दछ, परमेश्वरको आवाज नै सुन्नु छोड्छ। तपाईँलाई कता कता लागेको होला मैले परमेश्वरको आवाज किन सुनिरहेको छुइनँ। गनगन गर्नु छोड्नुहोस्। सबैले मसँग भन्नु आमेन। गनगन गर्नु छोड्नुहोस्, किनभने गनगन नि तपाईँलाई सबभन्दा ठुलो बेफाइदा के हो थाहा छ? गनगन गर्नु परमेश्वरको आवाज सुन्दैन त्यो व्यक्तिले। परमेश्वरको बाइबलले तपाईँलाई आइतबारै पछि घरेलु सङ्गतिमा, प्रार्थना सङ्गतिमा, सबै क्षेत्रमा बाइबलले परमेश्वरको वचनबाट तपाईँसँग बोल्नु चाहिरहेको छ। तर त्यो बोले तापनि तपाईँले त्यो आवाज सुन्नुहुन्न। किन? किनभने तपाईँले आफैलाई यस्तो डेन्जर स्टेजमा हाल्नु भएको छ नि, तपाईँले के गर्नुहुन्छ थाहा छ? गनगन गरेर परमेश्वरको, हेर्नुहोस् है, परमेश्वरको हातले तपाईँलाई सहायता गर्नुपर्ने, अब परमेश्वरको यही हातले तपाईँलाई विनाश गर्नुपर्छ। तर तपाईँ भन्नुहुन्छ होला, आमा परमेश्वर त रहेछ परमेश्वर होइन। तपाईँको गनगनले के गरिरहेको छ थाहा छ? परमेश्वरलाई शपथ खानु लगाइरहेको छ। यहाँ बाइबलले के भन्छ? म तँलाई विनाश गर्नेछु, विनाश गर्नेछु। यसै कारणले म तपाईँलाई बताउन चाहँदछु, यदि परमेश्वरको आवाज तपाईँले सुन्नु भएको छैन भने तपाईँले हुनसक्छ तपाईँको मुखलाई तपाईँले गनगन गर्नका लागि बिजी राखिरहनु भएको छ। अनि इजरायलीको पालमा के भएको छ भन्दाखेरि उनीहरूले गनगन गरेको छ ज्यादा। अनि मैले देखेको बाइबलमा सबभन्दा धेरै विश्वासीहरूले र प्रभुलाई चिनेको व्यक्तिहरूले गनगन कसलाई गरेको छ थाहा छ? एक नम्बरमा परमेश्वर, सबैले भन्नु त परमेश्वर। दुई नम्बरमा चाहिँ अगुवा। अगुवाको विरुद्धमा बाइबलमा ज्यादा धेरै गनगन गरेको छ। अनि म तपाईँलाई बताउन चाहन्छु, मलाई मन पर्दैन भने पनि गनगन नगर्नु। तपाईँको घरमा गनगन नगर्नु, बरु प्रार्थना गरिदिनु। किनभने गनगनले चाहिँ कहिले पनि परमेश्वरको सामर्थ्यलो हात तपाईँको लागिलाई, सहायताको लागिलाई जो निर्माण भएको त्यो चाहिँ तपाईँको लागिलाई हुनेवाला छैन। यस कारणले गर्दाखेरि यहाँ बाइबलले के भन्दछ भन्दाखेरि चाहिँ जब पनि तपाईँले बाइबलमा हेर्नुहुँदछ भने हो परमेश्वरको विरुद्धमा र हो अगुवाको विरुद्धमा धेरै मानिसले गनगन गरेको छ। यतिसम्म तपाईँले पुरानो नियममा तपाईँले पढ्नुभयो भने मोसाको विरुद्धमा जब गनगन गरेको छ, परमेश्वर मोसाको पक्षमा भएर उभिनु भएको छ। मेरो दासको विरुद्धमा गनगन गर्ने तँ को भनेर इजरायलीलाई परमेश्वरले सबैलाई मार्नु भएको छ। परमेश्वरले अहिले मार्नुहुन्न, तर म नयाँ नियमबाट तपाईँलाई प्रुफ दिन चाहन्छु। गनगनले तपाईँको लागि के गर्छ थाहा छ? सबभन्दा ठुलो दुश्मन चाहिँ तपाईँ आफ्नो दुश्मन चाहिँ जो गनगनाउने व्यक्ति छ नि त्यो आफै नै भई पठाउँदछ। हेर्नुहोस् है, इजरायलीको क्याम्पमा के भएको छ? इजरायलीको टेन्टमा, पालमा के भएको छ? गनगन भएको छ। अनि परमेश्वरले के भन्नुभयो? तिमीहरूलाई म छरपष्ट पार्नेछु, तिमीहरूलाई म विनाश गर्नेछु। जो परमेश्वरको हात तपाईँ र मेरो लागिलाई सहायताको लागिलाई बनाएको हो नि, अब त्यही हात तपाईँ र मेरो लागिलाई के गरेछ? विनाश हुनका लागि। तर म तपाईँलाई बताउन चाहन्छु, हामी धर्मी हौँ। सबैले भन्नु त हामी धर्मी हौँ। सबैले भन्नु त हामी धर्मी हौँ। हामी धर्मीको पालमा चाहिँ नि गनगन होइन। हाम्रो धर्मीको पालमा चाहिँ के हुनुपर्छ थाहा छ? आनन्दको गुन्जन हुनुपर्छ। म तपाईँलाई बाइबलमा देखाउन चाहन्छु, आउनुहोस् त भजन सङ्ग्रह 118 को 15 पद पढौँ त हामी। भजन सङ्ग्रह 118 को 15 पदले के भन्दछ यहाँ? ओ जब मैले यो पद पाएँ नि, म तपाईँलाई बताउन चाहँदछु, यो पदबाट परमेश्वरले मलाई ह्यामर हानेको जस्तो गरेर हान्नुभयो। यहाँ के भन्दछ बाइबलले? यहाँ माथि पनि पढ्न सक्नुहुनेछ। यहाँ 15 पदले भन्दछ, भजन सङ्ग्रह 118को 15 पदले भन्दछ, धर्मीहरूको पालमा हर्ष र विजयको गुन्जन हुन्छ। सबैले भन्नु आमेन। तर यहाँ इजरायलीको पालमा के थियो थाहा छ? गनगन थियो नि त। हेलो, के थियो अरे? गनगन थियो। आज कतिजना विश्वासीहरूको घरमा 8 घन्टा 9 घन्टा ओभर टाइमसम्म गनगन गरी पठाउँछ, काममा पनि गनगन गरी पठाउँदछ। अनि उनीहरू भन्छ, प्रभुको के सामर्थ्यलो काम त मैले देखेकै छैन। यहाँ बाइबलले के भन्दछ? धर्मीहरूको पालमा, सबैले भन्नु त, धर्मीहरूको पालमा के हुनुपर्दछ? गनगन भनेको छ यहाँ बाइबलले? के भनेको छ यहाँ बाइबलले? विजय र हर्षको गुन्जन, गुन्जमान हुन आवश्यक छ। अनि यहाँ बाइबलले के भन्दछ? जसको पालमा, जसको घरमा हो विजय र आनन्दको गुन्जन हुँदछ, गुन्जमान हुँदछ। परमेश्वरको वचनले के भन्दछ? परमप्रभुको दाहिने बाहुलीले सामर्थ्य काम गरेको छ। हालेलुया। यहाँ के भन्दछ? जो हर्ष र जो विजयको गुन्जन गाउँदछ नि, उसको पालमा समस्या भयो भने पनि ऊ प्रभुमा रमाउँछ, बिरामी भयो भने पनि प्रभुमा रमाउँदछ, उसलाई समस्या पर्दा पनि प्रभुमा रमाउँदछ, उसको जीवनमा केही कुरा नहुँदा पनि प्रभुमा रमाउँदछ, खाने कुरा नहुँदा पनि रमाउँदछ, मेडिकलको बिलहरू आउँदा पनि ऊ रमाउँदछ। उसले प्रभुमा गएर के हो प्रभु गनगन गर्नुको साटो उसले परमेश्वरमा गुन्जेमान, उसले हर्ष र प्रभुमा आनन्द गर्न थाल्यो भने यहाँ बाइबलले के भन्दछ? परम प्रभुको दाहिने बाहुली। हेर्नुहोस् है, गनगन गर्ने व्यक्ति प्रभुले आफै के भन्नुभयो? म मेरो बाहुलीद्वारा तिमीहरूलाई नष्ट गर्नेछु। तर अब त्यही इजरायलीहरूलाई प्रभुले के भन्नुभयो? हर्ष र विजयको गुन्जन भयो, रमाउने भयो, गनगन नगरिकन रमाउने भयो भने म के गर्नेछु? मेरो दाहिने बाहुलीले। जब बाइबलमा दाहिने बाहुली भनेको छ नि, यो अधिकारलाई जनाउँदछ। परमेश्वरले अधिकारको रूपमा तपाईँ र मेरो लागि के गर्नुहुनेछ? शक्तिशाली काम गर्नुहुनेछ। यहाँ बाइबलले के भन्दैछ? शक्तिशाली सामर्थ्यको काम गरेको छ। हालेलुया। इजरायलीले गनगन गरे, उनीहरूमा विनाश आयो। तर यहाँ बाइबलले के भन्दछ? धर्मीहरूको पालमा चाहिँ के हुनेछ? हो, हर्ष र उत्साहको गुन्जयमान हुनेछ। अनि म तपाईँलाई बताउन चाहँदछु, यो धर्मीहरूको पालमा समस्या हुँदैन भनेको छैन यहाँ बाइबलले। समस्या हुन्छ। तपाईँले 16 पद पढ्नुहोस् त, यहाँ बाइबलले भन्छ, परमप्रभुको दाहिने बाहुली उचालिएको छ, परमप्रभुको दाहिने बाहुलीले सामर्थ्यलो काम गरेको छ। यहाँ 17 पदले के भन्दछ? म मर्दिनँ। सबैले भन्नु त, म मर्दिनँ। मजाले भन्नु, म मर्दिनँ। क्यान्सरले मार्दैन, बिरामले मार्दैन, अभावले मार्दैन, मेरो परिवारको सतावटले पनि मार्दैन। हालेलुया। म मर्दिनँ, तर सबैले भन्नु तर। यहाँ विश्वासी पर सर्ने होइन, समस्या पर सर्नुपर्छ। किनभने म मर्दिनँ, तर म जीवित रहनेछु र परमप्रभुले गर्नुभएको कार्यको के गर्नेछु? म घोषणा गर्नेछु। त्यसको मतलब हेर्नु सुन्नुहोस् है, यहाँ तपाईँले के देख्नुहुँदछ? यो लेखककोमा पनि समस्या छ, यस्तो समस्या छ कि ऊ मर्ने अवस्थासम्म छ। तर उसले के गर्दछ? त्यो मर्ने अवस्थामा पनि यहाँ बाइबलले के भन्दछ? हर्ष र उत्साहको गीत गाएको छ। कतिजनाको मान्छेको नाम उत्साह हुन्छ, जहिलेको तहिले लाइसेन्स पाएको जस्तो गरेर निराश भएर बसिरहेको छ। कतिजनाको नाम चाहिँ रमाहट हुन्छ, तर जहिले पनि नुन खाएको कुखुरा जस्तो झोक्रेको झोक्रै झोक्रेको झोक्रै गर्छ। तर यहाँ लेखकले के भन्दछ? मेरो अवस्था कस्तो छ थाहा छ? म मर्दिनँ भनेपछि मर्नु आँटेको रहेछ नि त। यो के तर मर्नु आँटेको त्यो मलाई थाहा छैन, तर उसको अवस्था यहाँ हेर्नुहोस् न। यहाँ परमप्रभुको दाहिने बाहुली 17ले के भन्दछ? म मर्दिनँ। उसको मर्ने अवस्था भएर पनि उसको घरमा चाहिँ के भएको छैन थाहा छ? गनगन भएको छैन। हाम्रो पनि अवस्था यस्तो हुन्छ, हुँदैन होइन, हुन्छ। सबैले भन्नु त हुन्छ। तर तपाईँ र म के गर्नुपर्छ थाहा छ? हर्ष र उत्साहको गीत गाउनुपर्छ। सबैले मसँग भन्नु आमेन। हालेलुया, हालेलुया, हालेलुया। मलाई सबभन्दा मन परेको कुरो चाहिँ के हो त भन्दाखेरि यहाँ बाइबलले के भन्दछ? परमप्रभुको दाहिने बाहुलीले सामर्थ्यलो काम गरेको छ। जब तपाईँ प्रभु समस्या छ, तर पनि यो समस्यामा पनि विराम छ, उत्तर पाउँदै पाउनु भएको छैन कतिबार, तर त्यो अवस्थामा पनि तपाईँले परमप्रभुमा आनन्दको गीत, हर्ष र उल्लासको गीत तपाईँले गाउन थाल्नुभयो भने यहाँ बाइबलले भन्दछ, मेरो सामर्थिलो हातले सामर्थिलो काम गर्नेछ। अनि जब परमेश्वरको हात तपाईँ र मलाई सहायता गर्नु उठ्छ नि, चुट्कीभरमा परमेश्वरले तपाईँ र मलाई समस्याबाट निकाल्नुहुन्छ। तर प्रब्लम यहाँ छ विश्वासीहरूको, समस्या आउने बित्तिकै हर्षको गीत गाउँदैन नि त, समस्या आउने बित्तिकै रमाहट आउँदैन नि त, समस्या आउने बित्तिकै धेरैजनाकोमा के आउँछ थाहा छ? गनगन सुरु हुन्छ। अनि यो दुईटा घरमा के भिन्नता छ थाहा छ? यो इजरायलीको पालमा चाहिँ गनगन छ, तर यहाँ चाहिँ यो लेखकको पालमा चाहिँ समस्या भएर पनि के छ? हर्ष र उत्साहको गाना छ। सबैले मसँग भन्नु त आमेन। हालेलुया, हालेलुया। सबैले भन्नु हालेलुया, हालेलुया। सबैले मसँग भन्नु आमेन। हो, यहाँ यदि परमेश्वरले तपाईँको लागि आश्चर्यकर्म गरेको चाहनुहुँदछ, सबै परिस्थितिमा म यहाँ यो लेखकको मर्ने अवस्था छ, तर पनि यहाँ बाइबलले भन्दछ उसले के गरेको छ थाहा छ? हर्ष र उत्साहको गाना गाएको गाएकै नै छ। अनि यहाँ भन्दछ जब उसले हर्ष र उत्साहको गाना गाएको गाएकै छ, परमेश्वरलाई बाटो खोलिरहेको छ, परमेश्वरको शक्तिशाली हातले त्यो व्यक्तिको लागि काम गरेको छ। म तपाईँलाई बताउन चाहँदछु, जब समस्या हुँदछ तब गाएको गाएकै गर्नु। कहिलेसम्म गाउनु थाहा छ? जबसम्म तपाईँको हरेक ऋणहरू चुक्ता हुँदैन। किप सिङ्गिङ अन्टिल हामी तबसम्म गाइराखौँ, गनगन तबसम्म नगरौँ है, गाइराखौँ हामी, गाएको गाएकै गाएको गाएकै गाएको गाएकै गरौँ। तर ओह्राली लागेको होइन नि फेरि, ओह्राली लागेको होइन नि। गाउँदाखेरि पनि तपाईँको आनन्द मेरो बल हो भनेर गाएको गाएकै गरौँ। जबसम्म तपाईँ र मेरो परिवार प्रभुमा आउँदैन, जबसम्म हाम्रो गुन्डा जस्तो बुढा चाहिँ सुध्रिहाल्दैन, जबसम्म हाम्रो समस्याहरू चाहिँ जाँदैन, जबसम्म हामी परमेश्वरको महान कामलाई देख्दैनौँ। तर अहिले विश्वासीले उल्टा गरी पठाउँछ। त्यो उल्टा चाहिँ के गर्छ थाहा छ? तबसम्म कम्प्लेन गर्छ जबसम्म समस्या और जटिल समस्या हुँदैन। विश्वासी गनगन गरेको गरे गर्छ जबसम्म उसको आफ्ना आफन्तै नै ऊदेखि टाढिसक्छ। विश्वासी तबसम्म गनगन गरिराख्छ है, तबसम्म गनगन गरिराख्छ जबसम्म परमेश्वरको सामर्थ्य हात उनीहरूको विरुद्धमा उठिरहेको हुन्छ। तर म तपाईँलाई बताउन चाहन्छु आजको वचनबाट, तपाईँ के गर्नुहोस् थाहा छ? परमेश्वरको उपस्थितिमा जहिले पनि रमाउनुहोस्। गनगन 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 पटक्कै नगर्नु। सबैले मसँग भन्नु त, म गनगन गर्ने पार्टीमा होइन, किनभने मेरो पाल, म धर्मी हुँ, मेरो पालमा चाहिँ उत्साह र हर्षको गानाहरू हुँदछ। कम्प्लेन, हेलो सुन्नुहोस् है, कम्प्लेन यति डेन्जर रहेछ नि, परमेश्वरलाई तपाईँको विरुद्धमा उठ्ने बनाउनु हुँदो रहेछ। कम्प्लेन यति डेन्जर हो। त्यही भएर कहिले पनि कम्प्लेन नगर्नुहोस्। जब हो आनन्दको गाना गाउँदछ नि, त्यो चाहिँ बाइबलीय फर्मुला हो, बाइबलले एउटा नियम हो, परमेश्वरको सामर्थ्यलो हात तपाईँ र मेरो लागि काम गर्ने। सबैले मसँग भन्नु त आमेन। अब तपाईँ चुज गर्नुहोस्, तपाईँ गनगन गर्ने कि परमेश्वरको हात तपाईँको विरुद्धमा ल्याउने कि तपाईँ धन्यवाद दिने, उत्साहको गाना गाउने र प्रभुमा रमाउने, परमेश्वरको सामर्थ्यलो हात तपाईँको लागिलाई के गर्ने? महान काम गर्ने। तपाईँले बाइबलमा एकजना व्यक्ति भेटाउनुहुन्छ, सुन्नुहोस् है, युसुफको बारेमा भेटाउनुहुन्छ। युसुफ आफ्नो दाजुहरूलाई हेर्नुको लागि गएको बेलामा बाइबलले भन्दछ युसुफलाई खाल्टामा हाली पठाउँदछ। अनि दाजुभाइहरूले त्यो खाल्टाबाट निकालेर मिदानीको हातमा बेचिदिन्छ। अनि बाइबलले भन्दछ ऊ बेचेर एउटा नोकरदेखि, एउटा मालिकदेखि अर्को मालिकलाई बेचिदिएको हुँदछ। हेर्नुहोस् है, प्रभुले उसलाई बोलाउनु भएको थियो कि तँ एक दिन प्रधानमन्त्री हुन्छस्। त त्यति मात्रै होइन, ऊ राजपरिवारमा गइसकेपछि राजाको श्रीमतीले उसलाई सुतौँ भन्दछ। अनि ऊ त्यो व्यभिचार नगरेर ऊ भाग्दाखेरि चाहिँ के हुँदछ भन्दाखेरि उसलाई जेलमा हाली पठाउँदछ।
जेलमा हालेर पठाउँदछ। तर तपाईँले बाइबलमा हेर्नुहोस्, यस्तो समस्यामा पनि एकै ताल गनगनाएको छैन। आज विश्वासीहरू सुन्नुहोस् है, विश्वासीहरू अलिकति समस्या हुने बित्तिकै गनगनाउन थालिहाल्छ, गनगनाउन थालिहाल्छ। तर युसुफलाई हेर्नुहोस् यहाँ, ऊ खाडादेखि ऊ राजदरबारमा पुग्यो, राजदरबारदेखि फेरि पनि ऊ जेलमा पुग्यो। तर यहाँ बाइबलले के भन्दछ भने उसले आफ्नो मुख कहिले पनि गनगनको लागिलाई प्रयोग गरेको छैन, कहिले पनि। तपाईँले बाइबलमा हेर्नुहोस्, युसुफको बारेमा जहाँ पनि लेखिएको छ, एकैताल पनि गनगन गरेको छैन। अनि जसले गनगन गर्दैन नि, परमेश्वरको सामर्थिलो हातले नि त्यो नि तल्लो स्थानमा भए पनि परमेश्वरले माथि ल्याउनु हुँदछ। हालेलुया। परमेश्वरले ल्याउनुहुन्छ, किनभने हामीले पढेका छौँ त, परमेश्वरले के गर्नुहुनेछ, उहाँको दाहिने बाहुली हातले सामर्थिलो काम गरेको छ। अनि युसुफलाई पनि परमेश्वरले के गर्नुभयो, मान्छेले खाडालमा हाने, हो मान्छेले जेलमा हाले, राजाले जेलमा हाल्यो, रानीले उसलाई नराम्रो इन्जाम लगायो, तर पनि परमेश्वरले के गर्नुभयो, जो मान्छेले समस्यामा पनि गनगन गर्दैन नि, परमेश्वरले नै त्यसलाई च्याप्प समातेर माथि ल्याउनुहुन्छ, माथि ल्याउनु हुँदछ। त्यही भएर त यहाँ बाइबलले के भन्दछ, परमेश्वरको बाहुलीले के गर्नुहुनेछ, सामर्थिलो काम गरे। कतिजनाले भन्दछ, पास्टर बाबु तपाईँले जानेकै छैन, मलाई कति पिर परेको छ। अब म तपाईँलाई सोध्छु, तपाईँलाई कसैले बेच्यो? छैन नि। कसैले खाल्टामा हाल्यो? छैन नि। कसैले जेलमा हाल्यो? छैन नि। कुनै केटीले व्यभिचार गर्यो भनेर तपाईँलाई आरोप लगाएछ? छैन नि। आफ्नो दाजुभाइले बेचेको छ तपाईँलाई, नराम्रो काम गरेको छ? छैन नि। तर युसुफको जीवनमा तपाईँले हेर्नुहोस् त, यति समस्या हुँदाखेरि एकैताल गनगन गरेको छैन, एकैताल, एकैताल। आज त विश्वासीहरूलाई अलिकति इन्टरनेट स्लो चल्यो भने पनि गनगन सुरु भइहाल्छ, आउँदैन त कता गयो यो त, यता ठ्याक ठ्याक र ठुकठुक गएर त्यो बटारेर निकालेको निकालेको गर्छ। अब कम्पनीमा कल गर्छ, के हो तिमीहरूको इन्टरनेट लैजाऊ, यो चलेन भन्न थालिहाल्छ अलिकति घुम्दाखेरि। तर हामीमा गनगन गर्नु हुँदैन। सबैले मसँग भन्नु त आमेन। गनगन गर्नु हुँदैन। हाम्रो जब नानी थिएन, हामीले कहिले पनि गनगन गरेन, कहिले गनगन गरेन हामीले। अहिले पनि कति अब सबैको घर किन्न थालिसके, सबैको घर गयो हेऱ्यो, hallelujah, praise the Lord, hallelujah, hallelujah. तर कहिले सुन्नु भएको छ मेरो मुखबाट, प्रार्थना गरिदियो है, प्रार्थना गरिदियो है, प्रार्थना गरिदियो है, मेरो त घर भएको छैन है, घर भएको छैन है? तपाईँहरू कतिजनाले सोध्छ, अनि पास्टर बाबुले चाहिँ के गरेर उसको चाहिँ घरै किनेको छैन? तपाईँको लागि प्रार्थना गर्दा गर्दै दिन गइसक्यो। गनगन गर्नु हुँदैन। सबैले मसँग भन्नु आमेन। दाउदको बारेमा हेर्नुहोस् न, दाउद ठुलो परिवार, तर कोही माया नगर्ने व्यक्ति। दाउदलाई जङ्गलमा यत्रो ठिठो मान्छे, जङ्गलमा आफ्नो पशुहरूलाई हेर्नुपर्ने, बाघ र सिंहले उसलाई एट्याक गरिराख्ने। अब उता राजपरिवारमा गयो, साउलको परिवारमा गयो, तर पनि बाइबलले के भन्दछ भन्दाखेरि साउल त्यत्रो दाउदको विरुद्धमा उठ्यो, तर पनि दाउदले कहिले पनि गनगन गरेको छैन। अनि मलाई मन परेको कुरो चाहिँ के हो त भन्दाखेरि, कतिजना जवान जवानीहरूले कल गर्छ, पास्टर बाबु मेरो लागिलाई प्रार्थना गरिदिनुहोस् भन्छ। अनि म भन्छु, के को लागिलाई प्रार्थना गरिदिनु? हाम्रो पास्टरले त हामीलाई बढ्न दिँदैन, कति विरोध गर्छ। अनि म भन्छु, तिम्रो पास्टर साउल राजा जस्तो छ भाइ? भन्छु, छैन। साउल राजाले त दाउद राजालाई त खुकुरी लिएर पो त कत्ती लिएर पो खेदाएको थियो त। मद्रासीको गुन्डाहरू कस्तै खेदाउँछ नि, त्योभन्दा खतरा गरेर खेदाएको थियो। तर पनि नि दाउदले कहिले साउलको विरुद्ध गरेन। अहिले त विश्वासीहरूलाई जय मसीह गरेन भने पनि पास्टरलाई बोल्यो, है, थुत, थुत, थुत। अनि घरमा गएर मिटिङ सुरु भइहाल्छ। देख्यौ, पास्टरले हामीलाई माया गर्दो रहेछ, माया गर्नु भने त जय मसीह गरिहाल्थ्यो नि। देख्यौ, पास्टर अलिकति बिरामी हुँदाखेरि आउँदैन रहेछ प्रार्थना गर्नुको लागि, माया नगर्दो रहेछ, हामी यति बिरामी भइरहेको छ। तपाईँको यता दुखेको चाहिँ त्यति ठुलो भयो, पास्टरको कहिलेदेखि डढालो दुखेको त्यो चाहिँ ठुलो भएको छैन।
सबै कुरा गर्नु, तर मसँग भन्नु त गनगन चाहिँ नगर्नु। सबैले भन्नु आमेन। दाउदले नि साउल राजाको बारेमा जहिले पनि त्यत्रो कत्ती लिएर खेदाउँथ्यो मार्नुको लागिलाई, तर दाउदले के भनेको छ थाहा छ? मेरो अगुवा भनेको छ। मार्नु खोज्दाखेरि पनि के अरे साउलले कति मार्नु खोज्यो, दाउदले कतिचोटि भेटायो मार्नको लागिलाई साउललाई, तर साउललाई दाउदले कहिले पनि मारेन। किन थाहा छ? किनभने दाउदले जहिले पनि त्यो समस्यालाई पनि पार गरेर जानका लागिलाई। आज म जवान जवानीहरू देख्छु, पास्टर बाबुले बढाएन, हामीलाई केही कुरै गर्नु दिएन, हामीलाई माया नगर्दो रहेछ। त्यो होइन, दाउदले साउल राजालाई आफ्नो अगुवा भनेको छ। अनि म तपाईँलाई आजको दिनमा यो कुरा बताउन चाहँदछु, जिन्दगीमा कहिले पनि गनगन नगर्नुहोस्। सबैले मसँग भन्नु त आमेन। किनभने एकजना प्रभुको दासले यसरी भन्नुहुन्छ, when you complain, you remain. जब तपाईँ कम्प्लेन गर्नुहुन्छ तपाईँ जहाँको त्यहीँ नै रहनुहुन्छ। तर जसले समस्यामा पनि प्रभुलाई प्रशंसा गर्छ नि, त्यसलाई परमेश्वरले उचाल्नुहुन्छ। अनि येशू र दाउद भन्दा अर्को उत्तम उदाहरण बाइबलमा अरू को हुन सक्छ? हुनै सक्दैन। परमेश्वरले युसुफलाई त्यो समस्यामा पनि ऊ गनगन नगरिकन प्रभुको काममा तल्लीन भएर अगाडि बढ्यो। अनि परमेश्वरले के गर्नुभयो थाहा छ? त्यो जेलबाट पनि बाहिर निकालेर प्रयोग गर्नुभयो। दाउदलाई परमेश्वरले गोलियतको अगाडि पनि जित्ने बनाउनु भयो, किनभने समस्यामा कहिले पनि गनगन गरेन। हामी चाहिँ हुनु पनि गोलियतलाई भेटाउनु पनि हामी नि गोलियततिर हेर्दैन थियो होला कि त्यो बाउ जसले दाउदलाई पठाएको थियो नि, यो बाउले मलाई माया नगर्दो रहेछ, गरेको भए त मलाई पठाउँथे यत्रो तिग्रे गोलियतको अगाडि भन्थ्यो होला। तर उसले केही कुरोमा पनि गनगन गरेको छैन। सबैले मसँग भन्नु त आमेन। केही कुरोमा पनि गनगन गरेको छैन। अब म तपाईँलाई बताउन चाहन्छु, तपाईँ कम्प्लेन, तपाईँ चुज गर्नुहोस्, कम्प्लेन गर्ने कि तपाईँ प्रभुलाई प्रशंसा गर्ने। आउनुहोस् त हामी पहिलो कोरिन्थी 10 अध्यायको 10। किन कम्प्लेन गर्नु हुँदैन? किन कम्प्लेन गर्नु हुँदैन? हामी किन कम्प्लेन गर्नु हुँदैन? पहिलो कोरिन्थी 10:10 र 11 पद हामी पढ्नेछौँ। हालेलुया। रियान्दे अला बसोन्दोरो मान्दे येशूको नाममा हामी पढौँ एकसाथ 10:10, पहिलो कोरिन्थी 10:10 एकसाथ पढ्नेछौँ हामी। रेडी, 1 2 3 गो।
जसरी तिमीहरूमध्ये जसले गनगन गरे नष्ट पार्नेबाट
नष्ट भए। केबाट नष्ट भए अरे? विनाशकबाट नष्ट भए। यहाँ इजरायलीको बारेमा पाउलले कोरिन्थीको मण्डलीलाई लेखिरहेका छन्, हामीले गनगन गर्नु हुँदैन, किनकि जसरी तिनीहरू मध्ये कतिले गरे र विनाशकबाट नष्ट भएका थिए। यहाँ अर्को भाषाले भन्यो भने नि, गनगन आफैमा, हेलो सुन्नुहोस् है, गनगन आफैमा यति ठुलो शक्तिशाली विनाशक हो। मैले सुन्नुहोस् सबैले, म अस्ति यहाँ शुक्रबार प्रार्थना सङ्गतिमा बसिरहेको थिएँ। म प्रभुसँग आराधना गर्दा गर्दै गर्दा गर्दै प्रभुले मलाई के भन्नुभयो भने, व्यभिचारको लागिलाई केटा र केटी चाहिन्छ। हेर्नुहोस् है, व्यभिचारको लागिलाई केटा र केटी चाहिन्छ, चोर्नुको लागिलाई के चाहिन्छ? अर्काको सम्पत्ति चाहिन्छ। तर गनगन गर्नुको लागिलाई नि तपाईँ एक्लै पनि बसेर गनगन गर्नु सक्नुहुन्छ। अहिले त मान्छेले मुख बोलेर पनि गनगन गर्दैन, भित्रभित्रै गनगन गर्छ, भित्रभित्रै गनगन गर्छ। तर यहाँ बाइबलले के भन्दैछ थाहा छ? जसले गनगन गर्छ नि त्यो चाहिँ विनाशकबाट नष्ट भएको छ। अनि 11 पदमा हेर्नुहोस् त, यो इजरायलीको घटनालाई किन बाइबलमा लेखिएको, यो कुराहरू तिनीहरूको उदाहरणको रूपमा भएथे र हाम्रो शिक्षाको निम्ति लेखेका हुन्, जसमाथि युगको युगको युगा युग युगको अन्त भइसकेको छ। हालेलुया, हालेलुया।
जब हामी इजरायलीहरू जस्तो हामी कम्प्लेन गर्छौँ नि, हामी के हुन्छ थाहा छ? परमेश्वरको सामर्थिलो हात जो हाम्रो सहायताको लागि बनाइएको, त्यो हाम्रो विरुद्धमा उठ्दछ। म सोचिरहेको थिएँ, मैले किनेर ल्याएको छु, सुन्नुहोस् है, चेन किनेर ल्याएको थिएँ मैले। पावल र सिलास, अस्ति पास्टर पावल, के अरे पास्टर अजितले पनि यो भन्दै हुनुहुन्थ्यो, पावल र सिलासलाई चेनले बाँधेको थियो। अनि उनीहरूको एउटा हातमा मात्रै होइन, चेन दुइटैमा बाँधेको थियो। हेर्नुहोस् है, चेन दुइटैमा बाँधेको थियो हातमा। अनि उनीहरूलाई तल पनि खुट्टामा ठिङ्ग्रा लगाइएको थियो। उनीहरूलाई भित्र कोठामा लगिएको थियो। तर यहाँ बाइबलले के भन्दछ भन्दाखेरि, उनीहरू भित्र कोठामा भए तापनि, चेन लागे तापनि, उनीहरूलाई कसैको आवाज उनीहरूमा नपुगे तापनि उनीहरूलाई चेन लगाएको छ। तर बाइबलले के भन्दछ भन्दाखेरि, जब उनीहरूले मध्यरातमा उनीहरू प्रभुलाई प्रशंसा गर्न लागे, उनीहरू गाउन थाले, गाए, प्रार्थना मात्रै गरेनन्, तर के गरे? उनीहरूले गाउन थाले। के गर्न थाले अरे? अर्को भाषाले भन्यो, सुन्नुहोस् है, प्रभुले मलाई के भन्नुभयो भन्दाखेरि, जब हामी चेनमा पनि, हाम्रो समस्यामा पनि हामी के गर्छौँ, प्रभुलाई गाउन थाल्छौँ भने नि, यो चेन चाहिँ निकाल्ने काम कसको थाहा छ? परमेश्वरको। के अरे? यिनीहरूले गनगन गरेन नि चेन भएर, आमामामामामामा, कुन चाहिँ देशमा बनाएको हो यो चेन त? यत्रो बाक्लो रहेछ त हौ। यीशुको सुसमाचार सुनाउने मान्छेलाई त चेन पो लाउँदो रहेछन्। गनगन गरेको छैन यिनीहरूले। पावलले त भन्न पनि सक्थ्यो, झन् यीशुको लागिलाई बिहा नगरी नगरी बसेको। कति केटीलाई मन पराएको थियो नि, छोडिदिएँ नि मैले भन्न सक्थ्यो। तर ऊ समस्यामा हुँदाखेरि पनि उसले के गरिरहेको छ थाहा छ? उसले प्रशंसा गरिरहेको छ, हो, गाउन थालिरहेको छ। कुन चाहिँ कोरस गायो त्यो मलाई थाहा छैन, तर गाएको गाएकै छ। कहिलेको समयमा चेन भइरहेको छ। उनीहरूले यो चेन हुँदा गनगन गर्न सक्थ्यो नि, तर गनगन गरेन, गनगन गरेन। अनि बाइबलले के भन्दछ? हो, उनीहरू भजन गाइरहेका थिए। अर्को भाषाले भन्यो भने धर्मीहरूको पालमा गनगन होइन, धर्मीहरूको पालमा के हुनुपर्छ? आनन्द र हर्षको गाना गाउनु पर्दछ। चेन लाग्दा पनि, समस्या हुँदा पनि, सिगरेट खानेहरूले पनि नि आनन्दकै गाना गाउनु। घरमा गएर सिगरेट त छोड्नु चाहन्छु, तर बुढीले रिस उठाएपछि त घर खानु मन लागिहाल्छ। त्यो गनगन गर्न थाल्नुभयो भने नि यो चेन कहिले पनि जाँदैन। तर तपाईँको जीवनमा नि समस्या हुँदाखेरि पनि नि तपाईँले प्रभुमा आनन्द मनाउन थाल्नुभयो भने नि यो चेन निकाल्ने काम छ परमेश्वरको। हालेलुया। यो समस्याहरूलाई निकाल्ने काम छ परमेश्वरको। तर हामी धेरै पटक के हुन्छ, चेन लागिरहेको बेलामा, समस्या भइरहेको बेलामा, यो तोड्न नसक्ने अवस्थाहरूमा के गर्छ? चेन लागिरहेको अवस्थामा, कसैले तपाईँलाई नसुनिरहेको बेलामा पनि, जब पनि हामी प्रभुमा आनन्द गर्न थाल्छौँ, जब पनि हामी प्रभुमा हर्ष र गुन्जयमानको गाना गाउन थाल्छौँ, यो चेन, यो समस्या, यो बन्धनहरूलाई तोड्ने काम चाहिँ परमेश्वरको। हालेलुया, परमेश्वरको। तर प्रब्लम के छ त भन्दाखेरि समस्यामा पनि त हामी के गर्छ, पहिला पनि गनगन गरेरै समस्या आएको, अब यो समस्यामा पनि गनगनै गर्छ, अनि अर्को चेन पनि थपिराख्छ, अर्को चेन पनि थपिराख्छ। पहिला त अलिक खुकुलो थियो, अब त झन् मजाले। पहिला अलिकति बिराम थियो, फेरि गनगन गर्न थाल्यो। कहाँबाट न कहाँबाट डक्टरले अर्को रिपोर्ट लिएर आउँछ, के भयो, बिराम त अर्को पनि थपिएछ त। एउटा बिराम भएको बेलामा नि गनगन गर्ने होइन, त्यतिखेर प्रभुमा आनन्द मनाउन थाल्ने हो। जब हामी प्रभुमा हर्ष र उल्लासको गानाहरू गाउन थाल्छौँ, परमेश्वरले हाम्रो समस्यालाई के गर्नुहुनेछ? हामीबाट के गर्नुहुनेछ? स्वतन्त्र गर्नुहुनेछ। हालेलुया। किन हामी प्रभुलाई समस्यामा पनि प्रशंसा गर्ने? म तपाईँलाई अन्तिममा एउटा पद दिन चाहन्छु, आउनुहोस् त। भजन सङ्ग्रह 102को, 102 होइन, 22को 3 पद। भजन सङ्ग्रह 22को 3 पद।
भजन सङ्ग्रह 22 को 3 पद। हालेलुया। भजन सङ्ग्रह 22 को 3 पद। ओहो, यदि विश्वासीहरूलाई यो कुरो थाहा हुनु भने नि, जस्तै समस्यामा पनि उनीहरूले प्रभुलाई प्रशंसा गर्न थाल्थे। 3 पद पढौँ त हामी एकसाथ पढौँ त। रेडी, 1 2 3 गो। तापनि तपाईँ परम पवित्र सिंहासनमा विराजमान हुनुहुन्छ, तपाईँ इजरायलका प्रशंसा हुनुहुन्छ। अब इङ्ग्लिसमा सुन्नुहोस् है, इङ्ग्लिसमा सुन्नुहोस् ल। But you are holy, enthroned in the praise of Israel. Praise of Israel. Hallelujah. Hallelujah. हेर्नुहोस् है, Praise of Israel. जब तपाईँ प्रभुलाई प्रशंसा गर्न थाल्नुहुन्छ नि, प्रभुले तपाईँ र मेरो माझमा के गर्नुहुन्छ थाहा छ? उहाँको सिंहासनलाई लाउनुहुन्छ। हामी समस्यामा पनि प्रभुलाई प्रशंसा गर्न थाल्छौँ नि। यहाँ बाइबलले के भन्दछ? He will enthrone in the praises of Israel. जब हामी समस्यामा पनि प्रभुको प्रशंसा गर्न थालिरहेको छौँ, गनगन गर्दैनौँ, प्रभु उहाँको उपस्थिति के गर्नुहुन्छ थाहा छ? हाम्रो माझमा विराजमान गर्नुहुन्छ। जब परमेश्वर नै त्यहाँ आउनुहुन्छ भने त छालले त पत्रुसलाई डुबाउन सकेको छैन, किनभने यीशु त्यहाँ हुनुहुन्थ्यो। आगोले त शद्रक मेशक र अबेदनगोलाई जलाउन सकेको थिएन, किनभने परमेश्वर त्यहाँ हुनुहुन्थ्यो। लाल समुद्रले त इजरायलीलाई हो डुबाउन सकेको थिएन, किन परमेश्वर त्यहाँ हुनुहुन्थ्यो। अनि आज विश्वासीहरूले समस्यामा गनगन गर्ने होइन, उनीहरू प्रभुलाई प्रशंसा गर्ने। जब परमेश्वरलाई प्रशंसा गर्नुहुन्छ, परमेश्वर के गर्नुहुन्छ? हाम्रो माझमा उहाँ विराजमान हुनुहुन्छ। अनि जब विराजमान हुनुहुन्छ, धेरै पटक मान्छेले गनगन गरेको कारणले नि प्रभु हाम्रो पालबाट नि, हाम्रो घरबाट नि उनीहरूले टाढा बनाउँदैछ। तर जब समस्यामा, अभावमा, हो रोगमा, कष्टमा उनीहरूले प्रभुलाई प्रशंसा गरिराख्छ नि, प्रभुलाई के गरेको छ? प्रभुलाई उनीहरूको घरमा बोलाए। त्यति मात्रै होइन, परमेश्वर हाम्रो परिवारमा विराजमान हुनुहुन्छ, विराजमान हुनुहुन्छ। सबैले मसँग भन्नु त आमेन। किन परमेश्वरको विराजमान भएपछि त कसको के लाग्छ? मैले इजरायलीको बारेमा पढ्दै थिएँ, सुन्नुहोस् है, इजरायलीको बारेमा पढ्दै थिएँ। प्रभुले मिश्र देशबाट बाहिर निकाल्नु हुँदाखेरि इजरायलीको 12 कुल थियो। कतिवटा कुल थियो अरे? सबैले भन्नु त, कतिवटा कुल थियो? 12 कुल थियो। 12 कुल मध्येमा नि प्रतिज्ञाको देशमा जानका लागिलाई नि परमेश्वरले सबभन्दा पहिलो एउटा जातिलाई हाल्नुभयो, राख्नुभयो। त्यो चाहिँ यहूदा थियो। को थियो अरे? यहूदा थियो। यहूदाको अर्थ चाहिँ के हो थाहा छ? प्रशंसा। प्रतिज्ञालाई प्राप्त गर्ने व्यक्तिको नि पहिलो सिँढीमा नि गनगन हुनु हुँदैन, प्रभुलाई प्रशंसा हुनुपर्दछ। त्यो यात्रामा मरुभूमिको सामना गर्नुपर्छ, स्टिल त्यहाँ प्रशंसा हुनुपर्दछ। हालेलुया। तर आज विश्वासीहरूले नि प्रशंसालाई ल्याएको छैनन्, यहूदालाई ल्याएको छैनन्, यहूदा इस्करियोतीलाई चाहिँ ल्याएको छन्। यहूदा इस्करियोतीले के गर्थे? जहिले आमा यत्रो पैसाहरू त गरिबलाई दिएको थियो, गनगन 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 गनगन। कतिजनाले सोचिरहनु भएको होला यहाँ नेपालमा बाइबल स्कुल गर्नु के खाँचो थियो, गनगन त भन्नु नसके पनि भित्रभित्र त गनगन भयो होला नि त। तर यहाँ याद गर्नुहोस्, प्रभुले के गर्नुभयो? यहूदालाई राख्नुभयो, अरू जातिलाई राख्नु भएन, अरू कुललाई राख्नु भएन, यहूदालाई। सबैले भन्छ यहूदालाई। यदि तपाईँ र मेरो घरमा पनि नि यहूदा प्रशंसालाई अगाडि राख्ने हो भने नि त्यो व्यक्तिलाई परमेश्वरले नि जहिले पनि प्रतिज्ञाको लागि अगाडि राख्नुहुनेछ। तर के गर्नुहोस् थाहा छ? जहिले पनि प्रशंसा गरेको गरे गर्नुहोस्। किन प्रशंसाको अर्को फाइदा चाहिँ के रहेछ? प्रभु नै विराजमान हुनुहुन्छ नि त। ओ हालेलुया, प्रभु नै विराजमान हुनुहुन्छ। कतिजनाले मलाई भन्नुभयो, पास्टर बाबु तपाईँ चर्चमा नहुँदाखेरि कति खल्लो लाग्छ भनेर भन्नुभयो। त्यो पनि गलत हो, परमेश्वर यहाँ हुनुहुन्छ। तर पनि तपाईँ म थपक्कन आएर यहाँ बस्ने बित्तिकै तपाईँलाई कस्तो लाग्छ? ढुक्क लाग्छ।
ढुक्क लाग्छ। मेरो उपस्थितिले त ढुक्क छ भनेपछि समस्यामा पनि प्रभुको प्रशंसा गरौँ त। प्रभु हाम्रो लागिलाई विराजमान हुनुहुन्छ। विराजमान पो त। डोनाल्ड ट्रम्प आएर विराजमान भयो भने कसको खैरत लाग्छ? सबै डराउँछ, झुक्छ। त्यसरी नै हामी पनि के गर्नुपर्छ? प्रभुलाई प्रशंसा गर्नुपर्छ। प्रभुको वचनको लागि ताली बजाएर धन्यवाद दिनु। अब गनगन होइन, गनगन होइन, सबैले पनि त गनगन होइन। के गर्ने? ओ, हर्ष र उल्लास र प्रशंसाको गाना गाएर चाहिँ गाउनुहोस् त। परमेश्वरको शक्तिशाली बाहुली तपाईँको हातमा हुनेछ, तपाईँको परिवारको लागिलाई हुनेछ। सबैले मसँग भन, आमेन, हालेलुया। यो समय म पास्टर आमालाई दिन चाहन्छु। उहाँले।